पछिल्लो समय बैंक तथा वित्तीय क्षेत्रमा लगानी योग्य रकमको अभाव देखिएको छ। आर्थिक वर्ष 2072-73 को मौद्रिक नीति मार्फत नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजी 4 गुणाले बढाएर 8 अर्ब पुर्याएपछि बैंकहरूले वित्तीय जोखिम बढाउँदै लगानी पनि बढाएका छन्। बैंकलाई पुँजी वृद्धिसँगै प्रति सेयर आम्दानी पुरानै अवस्थामा कायम गर्न चुनौती भएकाले आक्रामक रूपमा लगानी गरेको देखिन्छ। यसले गर्दा घर जग्गा, सेयर बजार तथा गाडी कर्जामा पनि लगानी बढेको छ। तर पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव, क्रेडिट क्रन्चको समस्या सिर्जना भएको छ। यसै बेला नवनियुक्त अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंकको लगानी अनुत्पादक क्षेत्रमा बढी भएकाले वैदेशिक लगानी ल्याउन पनि जोखिम भएको भन्ने आशयको अभिव्यक्ति आएपछि नयाँ बहस सुरु भएको छ। यसले सबैभन्दा पहिला उत्पादन र अनुत्पादक क्षेत्र के के हुन् भन्ने विषयमा स्पष्ट हुन जरुरी रहेको बैंकिङ विज्ञ अनलराज भट्टराई बताउँछन्।
प्रोडक्टिभको डेफिनेसन चाहिँ फरक छ। आफ्नो उपभोक्ताले एक किसिमले हेर्छ भने सरकारले एक किसिमले हेर्छ, त्यसमा जहिले पनि दोहोरो विवादहरू चलि नै रहन्छ। तर कुरा आयो के भने नेपालको इकोनोमीलाई हामीले समग्रमा हेर्दाखेरि नेपालको इकोनोमीमा प्रोडक्टिभ सेक्टरको, प्रोडक्सन सेक्टरको कन्ट्रिब्युसन जिडिपीको 5% भन्दा कम छ। भनेपछि त्यसको सेक्टरमा कर्जाको डिमान्ड पनि कम हुन्छ, किनभने जुन सेक्टरको कन्ट्रिब्युसनै छैन। र अर्को चाहिँ तपाईँको हाम्रो सर्भिस सेक्टरको कन्ट्रिब्युसन करिब करिब 51-52% छ। त्यो भित्र पनि होलसेल र रिटेल सेक्टरको कन्ट्रिब्युसन 13% जति छ।
मुलुकमा भइरहेको लगानी र त्यसले दिने उत्पादन र त्यसको आर्थिक विकासमा परेको प्रभावमा अर्थमन्त्रीको चिन्ता स्वाभाविक हो। बैंक तथा वित्तीय संस्थाको लगानी अनुत्पादक क्षेत्रमा उच्च भएको पनि स्वाभाविक हो। आयात भन्दा निर्यात उच्च हुनु, विप्रेषणले मुलुकको अर्थतन्त्र धान्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना हुनु र लामो समय राजनीतिक अस्थिरता कायम हुँदा मुलुकको आर्थिक वृद्धि दर पनि 3% को नजिक खुम्चिन पुगेको थियो। यस्तो अवस्थामा मुलुकमा कुल जीडीपीमा वैदेशिक लगानीको योगदान जम्मा 0.5% मात्र देखिन्छ। त्यसैले उत्पादन र अनुत्पादक क्षेत्र भन्दै लगानी प्रभावित गर्नुभन्दा सबैभन्दा पहिला वैदेशिक लगानी बढाएर देखाउनु पर्ने विज्ञको सुझाव छ।
हामीले पहिला ल्याउनु पर्यो लगानी, ल्याउन चिन्ता किन गर्ने, उपभोग गर्ने। आज हामी सयौं वर्ष भयो नेपाल इन्डिपेन्डेन्ट एउटा सोभर्निङ कन्ट्री भएर बसेको सबैभन्दा ठुलो इतिहास 200 वर्षभन्दा पुरानो देशमा जिडिपीको 0.4% मात्रै विदेशी लगानी छ। पहिला हामीले ल्याउन 20% लगानी पुऱ्याउँ, त्यसपछि कहाँ उपभोग भएर हेरौँ। पहिला किन डराउने, पहिला हामीले बाटै खोलेको छैन, विदेशी लगानी ल्याउन बाटो खोलौँ, त्यो गरौँ, त्यसपछि लगानी कहाँ उपभोग हुन्छ भनेर हेरौँ। अहिले त हामी बाटै तयार गरेका छैनौँ, त्यस कारण मैले त्यो चिन्ता गर्नु उपयुक्त देख्दिनँ।
मुलुक संघीयतामा गइसकेपछि संघीय संरचना अनुसार बजेट बनाउनु पर्ने, खर्च र आम्दानीको व्यवस्थापन गर्नुपर्ने लगायतका नयाँ चुनौती सरकार सामु छन्। यस्तो अवस्थामा मुलुकमा उत्पादन बढाई आम्दानी बढाउनु पर्ने भएकाले अर्थमन्त्रीको चासो बैंकिङ क्षेत्रमा देखिएको हुन सक्छ। तर यसै कारण लगानीकर्ता भने त्रासमा देखिएका छन्, जसले गर्दा पछिल्लो समय सेयर बजारमा उच्च गिरावट आइरहेको छ।